नमस्ते साथीहरू, आज एसईई को परीक्षा फल पब्लिस भएको छ। तपाईहरुले हेर्नका लागि कि चाहिँ मोबाइल युज गर्न सक्नुहुन्छ कि चाहिँ तपाईहरुले वेबसाइटहरू युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई गाह्रो भएको छ भने हामीलाई तपाईहरुले कमेन्ट्स गर्नुहोस्। तपाईहरुको लागि नै हामीले यो सहयोग गरौँ भनेर नै हामीले यो भिडियो बनाएका छौँ। तपाईहरुलाई गाह्रो भइरहेछ यदि रिजल्ट हेर्नलाई भने तपाईहरुले हाम्रो यो भिडियोको कमेन्ट्स बक्समा गएर तपाईहरुले कमेन्ट्स गर्न सक्नुहुन्छ। आफ्नो सिम्बल नम्बर हामीले तपाईहरुको रिजल्ट तपाईहरुलाई हामीले कमेन्ट्स गरेर रिप्लाई दिनेछौँ। र केही समस्या पर्यो भने तपाईहरुलाई केही अरू पनि केही बुझ्नु छ भने तपाईहरुले हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई हामीले दिनेछौँ। र हाम्रो यो रिजल्ट पब्लिस भइसकेको छ। तपाईहरुले पनि मजाले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ र त्यस्तै गरेर वेबसाइटहरूबाट पनि हेर्न सक्नुहुन्छ। केही समस्या छ भने हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो कमेन्ट्स बक्समा कमेन्ट्स गर्न सक्नुहुन्छ। जसमा तपाईहरुले विधिहरू यसमा के के तरिकाहरू छ त हामीले हेर्ने भनेको एउटा एसएमएसबाट हेर्न सक्नुहुन्छ, एउटा आइभीआरबाट हेर्न सक्नुहुन्छ र अर्को भनेको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। एसएमएसबाट कसरी हेर्ने भन्ने कुरा म भन्न गइरहेको छु। एसएमएसबाट तपाईहरुले सबभन्दा फर्स्टमा म्यासेज बक्समा गएर तपाईहरुले एस. ई. ई. क्यापिटलमा टाइप गरेर स्पेस दिएर त्यसपछि तपाईहरुले आफ्नो सिम्बल नम्बर टाइप गरेर 1600मा तपाईहरुले म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ यदि तपाईहरु एनसेल र एनटिसी को युजर हुनुहुन्छ भने। र त्यो गर्न पनि तपाईहरुलाई गाह्रो भइरहेछ भने, तपाईहरुलाई रिजल्ट बुझ्न गाह्रो भइरहेछ भने हामीलाई तपाईहरुले कमेन्ट्स गर्न सक्नुहुन्छ। हाम्रो यो भिडियोको हाम्रो कमेन्ट्स बक्समा तपाईहरुले कमेन्ट्स गर्नुहोस्। तपाईहरुलाई हामीले यसको रिजल्ट हामीले उत्तिखेर नै तपाईहरुलाई रिप्लाई गरेर हामीले दिनेछौँ। र साथमा अरू केही पनि समस्या छ, अरू केही बुझ्नु छ भने तपाईहरुले त्यहाँ गएर हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई यो हाम्रो भिडियो राम्रो लाग्यो र इन्फर्मेटिभ छ जस्तो लाग्छ भने प्लिज तपाईहरुले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट्स गर्न नभुल्नुहोला, यसलाई सेयर गर्न नभुल्नुहोला, किनभने सबैले पाउन् यो सेवा पनि हामीले दिन गइरहेछौँ। यो सेवा सबैले पाउन् भन्ने हेतुले नै हामीले यो भिडियो बनाएका छौँ। र तपाईहरुलाई यदि कसैलाई पनि गाह्रो भएको छ भने तपाईहरुले हामीलाई सिधै कमेन्ट्स बक्समा गएर कमेन्ट्स गर्न सक्नुहुन्छ, हामीले त्यसको रिजल्ट हामीले भनिदिनेछौँ। त्यस्तै गरेर वेबसाइटमा यदि वेबसाइटबाट तपाईहरुलाई यदि हेर्नु छ भने वेबसाइटमा धेरै थरीको वेबसाइटहरू छ, जसमध्ये तपाईहरुले कुनै एउटा वेबसाइट युज गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ तपाईहरुले दुईटा तरिकाबाट हेर्न पाउनुहुन्छ। जस्तै एउटा के त भनेपछि सिम्बल नम्बर मात्रै हालेर तपाईहरुले आफ्नो रिजल्ट, पास फेल रिजल्ट र पोइन्ट तपाईहरुले हेर्न सक्नुहुन्छ, जिपिए पोइन्ट तपाईहरुले हेर्न सक्नुहुन्छ। र होइन तपाईहरुलाई यदि मार्कसिट हेर्नु छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त भनेपछि तपाईहरुले आफ्नो सही करेक्ट तपाईहरुको डेट अफ बर्थ र करेक्ट तपाईहरुको सिम्बल नम्बर सबमिट गर्नुपर्ने हुन्छ। फुल मार्कसिट सहितको तपाईहरुले रिजल्ट हेर्नु पर्यो भने। र त्यसको लागि तपाईहरुले यो वेबसाइटहरूमध्ये जुनसुकै पनि एउटा वेबसाइट तपाईहरुले युज गर्न सक्नुहुन्छ र तपाईहरुले त्यसबाट हेर्न सक्नुहुन्छ। यदि त्यो पनि तपाईहरुलाई यदि कहीँनिर अप्ठ्यारो भयो, कहीँनिर गाह्रो भएको छ भने प्लिज हामीले तपाईहरुलाई सहयोग गर्नको लागि नै यो भिडियो बनाएका छौँ। त्यही भएर तपाईहरुले नडराइकन हिचकिचाइकन तपाईहरुले हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ र कमेन्ट्सबाट हामीले तपाईहरुलाई कमेन्ट्स हेरेर तपाईहरुको हामीले रिजल्ट हेरेर तपाईहरुको कमेन्ट्स हामीले रिप्लाई गर्नेछौँ। त्यस्तै गरेर तपाईहरुले यहाँ स्क्रिनमा देखा जस्तै गरेर तपाईहरुले यहाँ आफ्नो सिम्बल नम्बर पेस्ट गरेर तपाईहरुले सेन्ड गर्नुभयो भने तपाईहरुले आफ्नो रिजल्ट पाउनुहुन्छ। र यदि मार्कसिट फुल मार्कसिटको लागि हो भने त्यहाँनिर दुईटा अप्सन देखाइरहेछ माथि, त्यहाँनिर फुल मार्कसिटवाला अप्सनमा तपाईहरुले क्लिक गरेर त्यहाँनिर सिम्बल नम्बर प्लस तपाईहरुले आफ्नो डेट अफ बर्थ सबमिट गर्नुभयो भने बल्ल तपाईहरुले त्यहाँनिर फुल स्क्रिनमा तपाईहरुले आफ्नो मार्कसिट सहितको जिपिआरए पोइन्ट तपाईहरुले हेर्न सक्नुहुन्छ। र अरू केही समस्या यति गर्दा गर्दै पनि यदि तपाईँहरूलाई हेर्न गाह्रो भइरहेछ भने प्लिज हामीलाई कमेन्ट्स गर्नुहोस्, हामीले हेरेर तपाईँहरूलाई सहयोग गर्नेछौँ। र साथसाथैमा तपाईँहरूलाई यदि ग्रेड पोइन्ट तपाईँहरूले पाइसक्नुभयो, मैले यति पाएँ भनेर पाउनु भएको छ, तर हाम्रो टोटल ग्रेड कति हुन गयो त, कुनमा पर्न गयौँ भनेर हेर्न तपाईँहरूलाई गाह्रो भइरहेछ भने यी स्क्रिनमा देखाएको जस्तै गरेर स्क्रिनमा देखाएको यो टेबलमा तपाईँहरूले कम्पेयर गरेर तपाईँहरूले आफ्नो ग्रेड छुट्याउन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई त्यो पनि गाह्रो भइरहेछ भने हामीलाई कमेन्ट्स गर्नुहोस्, हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ, हामीले हेरेर तपाईँहरूलाई सहयोग गरिदिनेछौँ यदि तपाईँहरूलाई गाह्रो भएको छ भने। र साथसाथैमा तपाईँहरूले यो पास भइसकेपछि पनि कति ल्याउनेले के पढ्न पाउने भन्ने कुराहरूको बारेमा पनि यदि जिज्ञासा छ भने तपाईँहरूले यी यहाँ हामीले स्क्रिनमा पनि देखाइदिइरहेछौँ, तपाईँहरूले यहाँबाट नि हेर्न सक्नुहुन्छ। र यदि त्यसमा नै बुझ्नु भएको छैन, केही गाह्रो भएको छ भने तपाईँहरूले हामीलाई के गर्न सक्नुहुन्छ भने कमेन्ट्समा हामीलाई क्वेसन गर्नुहोस्, हामीले त्यसको बारेमा एन्सर हामीले तपाईँहरूलाई एन्सर कमेन्ट्समै हामीले दिनेछौँ। र कुनै समस्या पऱ्यो भने कुनै कुनै तरिकाको यदि क्वेसनहरू छ भने मनमा अराइज भइरहेछ भने तपाईँहरूले प्लिज हामीलाई कमेन्ट्स गर्नुहोस्। त्यति भन्दै मैले तपाईँहरूलाई यो आजको यो एस. ई. ई. 2075 सालको यो जुन रिजल्ट हाम्रो पब्लिस हुनेवाला थियो भन्नुभएको थियो, त्यो हाम्रो पब्लिस भइसकेको छ भनेर मैले तपाईँहरूलाई इन्फर्मेसन दिँदै, यदि तपाईँहरूलाई कुनै पनि कुनै किसिमको यदि समस्या आइरहेछ आफ्नो रिजल्ट हेर्नलाई भने प्लिज हामीलाई कमेन्ट्स बक्समा कमेन्ट्स गर्नुहोस्, हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्दै म तपाईँहरूलाई र अरू पनि कुनै किसिमको यदि क्वेसनहरू तपाईँहरूको मनमा छ, केही सम्बन्धी यदि जिज्ञासा छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो पनि हाम्रो कमेन्ट्स बक्समा। र अरू यो सबै यो के भन्छ यो वेबसाइटहरूको लिङ्कहरू जहाँबाट हामीले यो परीक्षाफल हेर्न पाउँछौँ र जहाँबाट हामीले म्यासेज गरेर पनि हेर्न पाउँछौँ, म्यासेज एसएमएसको प्रोसेसहरू सबै हामीले यो हाम्रो यो भिडियोको डिस्क्रिप्सन बक्समा हामीले राखिदिएका छौँ। तपाईँहरूले प्लिज आफैले पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले सक्नु भएन भने हामीलाई कमेन्ट्स गर्नुहोस्, हामीले तपाईँहरूलाई सहयोग गर्छौँ। त्यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।